हेलो नमस्ते गुड आफ्टरनुन साथीहरू। आज चाहिँ दिउँसोको 2 बजिसकेको छ साथीहरू। म चाहिँ आज मोमोको सुप बनाउन गइरहेको छु है साथीहरू। म चाहिँ मोमोको सुप कसरी बनाउँछु भने साथीहरू, सिम्पल, यहाँनिर बदाम अनि भटमास थोरै अनि प्याज भइहाल्यो अनि लसुन, यिनीहरू लसुन र प्याज चाहिँ फुराउने होइन तेलमा। अनि यहाँनिर चाहिँ गोलभेडा अनि धनियाँ, गोलभेडा दुई दुईवटा काटेको छु। अब यसलाई चाहिँ तेलमा फ्राई गरेर चट्टसँगले म चाहिँ सुप बनाउँछु। अनि यसमा तिल पनि राख्ने, तिल पिसेकै छ साथीहरू होइन, तिल पिसेकै छ। अनि म चाहिँ आज सुप स्पेसली बनाउन गइरहेको छु। ल हेर्नुहोस् है, यो चाहिँ तिल, कालो तिल एकदमै मिठो हुन्छ है साथीहरू। यो पिसेर अलरेडी राखिसकेको छ साथीहरू, देख्न सक्नुहुन्छ। म चाहिँ यसरी बनाउँछु है, हेर्दै गर्नुहोला। मैले चाहिँ कराईमा तेल लगाइसकेँ, ठिक्क लगाएको छु, धेरै होइन साथीहरू है। साथीहरू म चाहिँ मेथी पनि लगाइसकेँ मैले चाहिँ होइन। यहाँनिर चाहिँ चिकन छ है, चिकन किमा छ साथीहरू। अनि बन्दा काट्छु, प्याज काट्नै बाँकी छ साथीहरू, हेर्दै गर्नु होला है। म चाहिँ यसरी बनाउँछु। लसुन फुराउने, प्याज फुराउने, झोल मोमोको रेसिपी चाहिँ यसरी नै म बनाउँछु साथीहरू। बदाम पनि लगाएँ। तपाईँहरू चाहिँ कसरी बनाउनुहुन्छ? म चाहिँ यसरी बनाउँछु, साधारण सिम्पल तरिकाले है साथीहरू। आफ्नो आफ्नो स्टाइलले बनाएर खान सकिन्छ होइन। अरूहरूको हेर्छु, अरूहरूको रेसिपी अर्कै तरिका हुन्छ, तर म चाहिँ यसरी बनाउँछु। जिरा र धनियाँको झोल मोमोमा छुटाउनै नहुने कुरा टिमुर है साथीहरू। अनि त्यसपछि खोर्सानी, कुटेको खोर्सानी साथीहरू लगाएँ साथीहरू। अनि मात्रै दामी हुन्छ क्या साथीहरू। अब यो बिस्तारो आफै गल्दै जान्छ। नुन पनि हालेँ साथीहरू एक चम्चा जति। त्यसपछि साथीहरू यहाँनिर अजिनामोटो पनि थोरै, अजिनामोटो पनि थोरै हाल्नुपर्छ, नत्र मिठो हुँदैन। यहाँनिर चाहिँ धनियाँ काटेर रेडी गरेको छु साथीहरू। लप्सीको धुलो भिजाइसकेको छु साथीहरू, अघि नै आधा घन्टा जति भयो। यो चाहिँ यसरी भिजाइयो भने मजाले लाग्छ है साथीहरू। अब म चाहिँ यो तिल, कालो तिल पनि माथिबाट सरर लगाइदिएछु। यसले गर्दाखेरि चाहिँ एकदमै मिठो हुन्छ, बाक्लो हुन्छ नि त। भटमास बदाम हालेपछि त दामी सुपको रेसिपी भइसक्यो है साथीहरू। झोल थुक्पाको रेसिपी। कालो तिल भएको कारणले चाहिँ कालो भयो है, देखिएको छ कालो, तर एकदमै मिठो हुन्छ साथीहरू, हेर्दा कालो भए पनि। साथीहरू यो चाहिँ रेडी भइसक्यो फाइनली। अनि म चाहिँ यो पनि लगाइदिएँ मैले चाहिँ। लप्सीको धुलोको माड लगाएपछि दामी हुन्छ। ल हेर्नुहोस्, खाउँ खाउँ छैन त साथीहरू। ल साथीहरू मैले चाहिँ मिक्सचरमा हालिसकेँ पिस्नलाई, ग्राइन्ड गर्नलाई। साथीहरू मैले चाहिँ अब धनियाँ हाल्न अलिक तातो तातै छ नि त साथीहरू। अब मैले चाहिँ धनियाँ चाहिँ पछि हाल्यो भनेदेखि चाहिँ टेस्ट आउँछ कि, त्यही भएर म चाहिँ जहिले पनि पछि हाल्छु है साथीहरू। देख्न सक्नुहुन्छ धनियाँ नि अलिक पहेँलो पहेँलो हुन लागिसकेको भएको कारणले चिसो पनि बनाउन मिल्छ। ल साथीहरू फाइनली रेडी भयो है सुप चाहिँ। अब हेरौँ, मैले चाहिँ निकालेँ।
साथीहरू, म चाहिँ अब यहाँ खनाउँछु है त। हेर्नुहोस् है, झोल सुप। ल साथीहरू, एकदमै दामी स्पेसल भएको छ है साथीहरू। हजुरहरू पनि यसरी नै बनाएर खानुहोस्, एकदमै मिठो हुन्छ है साथीहरू। स्वाद अनुसारको नुन हालेपछि त्यसपछि अदुवा, लसुन, प्याज सबै हालेको छ साथीहरू मैले। ल साथीहरू, मैले सुप बनाइसकेपछि मैले मोमोको लागि पिठो रेडी गरेँ साथीहरू। यो पनि देखाउँछु साथीहरू। पार्ट 1 सुपको बनिसक्यो, अब पार्ट 2 चाहिँ पिठो मुछेर मोमो बनाएको देखाउँछु है त। साथीहरू, म चाहिँ पिठो मुछ्दैछु है। ल साथीहरू, कालो कन्टीमा पिठो पनि मुछेर रेडी गरेँ है त। अब यसलाई ऱ्याप गरेर राख्छु 1 घन्टा। ल साथीहरू, मैले बन्दा पनि काटेँ। चिकनमा बन्दा मिसाएपछि मिठो हुन्छ। अब प्याज काट्दैछु साथीहरू। ल साथीहरू, यो चाहिँ प्याज पहिला फ्राई गर्दैछु, त्यसपछि बन्दा नि लगाएर फ्राई गर्दैछु। साथीहरू, सबै मसला मोमोको लगाएर यिनीहरू फ्राई गर्दैछु साथीहरू। झोल पनि छ है। साथीहरू, बेसारहरू सबै राखिसक्यो, अदुवाहरू। यो चाहिँ पनिर हो, ए पनिर रे बटर है साथीहरू। बटर पनि राखेँ। त्यसपछि मैले चिज, बटर सबै राखिसकेँ। यो चाहिँ मसिनो मसिनो चिज है साथीहरू। साथीहरू, चिज, बटर सबै भइसक्यो। अब चिकन हाल्दैछु साथीहरू। बन्दा पनि पाएको, सबै कुरा पाएको है साथीहरू। साथीहरू, अब चाहिँ दामी हुन्छ है। अब धनियाँ पनि हालिदिन्छु। अब आनन्दले मोल्नुपर्छ, मोलेपछि ठिक भइहाल्छ। मोलेपछि रेडी भयो है। फाइनली साथीहरू, किमा रेडी भयो है। देख्न सक्नुहुन्छ, किमा रेडी भयो। अब मोमो म ऱ्यापर गर्छु थोरै थोरै। ल साथीहरू, मैले चाहिँ पिठो मुछिसकेँ अलरेडी है। अनि यहाँ किमा रेडी भइसक्यो। अब म चाहिँ बनाउँदैछु है त। हजुर। ल साथीहरू, एक प्लेट मोमो चाहिँ रेडी भयो। अब अर्को साथीहरू, अब यसमा फेरि दुई प्लेट बनाउँछु। ल साथीहरू, 2 क्रेट मोमो रेडी भयो है। खाल खालको मोमो बनेको छ ल। ट्राई गर्दैछु म बनाउनलाई, राम्रो कोसिस गर्दैछु। फाइनली साथीहरू, 2 क्रेट मोमो बनाउन सफल भएँ म चाहिँ। साथीहरू, देख्न सक्नुहुन्छ, एक क्रेट यहाँनिर, एउटा चाहिँ भुँडी निस्किगएको चाहिँ यो अर्कै खालको मोमो ट्राई गरेको, तर बिचमा प्वाल पर्यो है साथीहरू। अनि यहाँनिर पनि एक क्रेट सानो सानो राइस कुकरको भाँडामा बनाएको छु साथीहरू। एभरेस्ट मोमो घरमै मैले बनाएँ साथीहरू। हिजो चाहिँ फाइनली गएर एभरेस्ट मोमो खाइयो, आज चाहिँ घरमै मैले बनाएँ साथीहरू। र साथीहरू, फाइनली मोमो चाहिँ पाएको है साथीहरू। र साथीहरू, पाएको है मोमो चाहिँ फाइनली। म चाहिँ निकाल्न गइराखेको छु मेरो छोराछोरीहरूलाई। म चाहिँ चिकन मोमो खाँदिनँ, त्यही भएर नानीहरूलाई निकालिदिँदैछु है साथीहरू। यो अरूकै लागि मोमो बनाएको हो नि त, मेरो छोराको लागि। त्यसपछि यहाँ नानीहरू हुनुहुन्छ दुईजना त, दाईको छोराछोरीहरू, अनि उनीहरूको लागि बनाएको साथीहरू। कतिवटा खान्छौ नि? फोरवटा निकालेँ। तिमी फाइभवटा खान सक्छौ होला सायद। यसमा चाहिँ मेरो छोराले भित्रको चाहिँ त्यति धेरै खाँदैन। अनि सुप चाहिँ त यहाँनिर छ, मेरो छोराको लागि छ। म सुप दिएँ। सुपसँग खाने होइन छोरो? पिरो छ सुप। ल, झोल मोमो बनाएको सुप है साथीहरू। र साथीहरू, बाहिर चाहिँ पानी परिराखेको छ, भित्र म चाहिँ मोमो पकाइसकेँ साथीहरू है। बाहिर चाहिँ एकदम पानी परिराखेको छ साथीहरू है। साथीहरू, हिउँ चाहिँ पानीले गर्दाखेरि पुरै पग्लिसकेको छ है साथीहरू। एकदमै पानी अघितिर चाहिँ निकै ठुलै परेको थियो, त्यो कारणले हिउँहरू चाहिँ पग्लिसक्यो भनौँ न, अलिअलि बाँकी रहेछ यतातिर साथीहरू। यस्तो छ है, बाहिरतिर चाहिँ एकदमै चिसो धेरै छैन पानी पर्दाखेरि चाहिँ। अब पानी परिसकेपछि चाहिँ चिसो बढ्छ साथीहरू, देख्न सक्नुहुन्छ। हिउँ पऱ्यो, हिउँले दुःख दियो, अब पानी परेर फेरि चिसो बढाउने भयो साथीहरू, देख्न सक्नुहुन्छ है। यस्तो छ, यस्तो छ है साथीहरू, हिउँहरू चाहिँ पग्लिसक्यो। अब म चाहिँ तातो तातो मोमो बनाउँदैछु साथीहरू है। मोमो खाएको भिडियो चाहिँ म लाउँदिनँ, अब यति नै साथीहरू। भिडियो बनाउन पनि अल्छी त लाग्ने त होइन, तैपनि म चाहिँ मोमो खाँदिनँ, चिकन मोमो, त्यो भएर चाहिँ खाएको भिडियो लगाउँदिनँ साथीहरू, अरूलाई खुवाउने हो। त्यही भएर मेरो भिडियो चाहिँ हेरिदिनु होला सबैजनाले है साथीहरू। म पनि हजुरहरूलाई त्यसरी नै हजुरहरूको भिडियो चाहिँ हेरिदिन्छु स्किप नगरिकन है त साथीहरू। आज मैले मेरो फेसहरू खासै देखाएको छैन है साथीहरू। साथीहरू, फेरि पनि म अर्को भिडियो लिएर आउने नै छु। त्यतिन्जेलसम्म चाहिँ बिदा चाहन्छु है साथीहरू। Bye bye.